हामीले फ्यामिलीले मोमो खाने योजना बनाएर यहाँ मेरो छोरीले प्याज काट्दैछ, तपाईँले हेर्नु सक्नुहुनेछ। यसरी प्याज चाहिँ मिही मिही काट्नुपर्छ है, सानो सानो बनाएर। यो अघि आटा मैदा तयार भइसकेको छ। अब यसबाट हामी मोमो बनाउँछौँ। यो प्याजलाई तासेर यसरी काट्नुपर्छ है, प्याज यसरी काट्नुपर्छ। आज घरमा नै मोमो बनाउने योजना बनाइरहेको छ र आज परिवार मिलेर मोमो बनाएर खाने योजना बनाएको छौँ हामीले। कोही कोही बेला यसो अहिले समय र परिस्थितिले गर्दाखेरि, यो कोभिड-19ले गर्दाखेरि, यो कोरोना भाइरसले गर्दाखेरि हामी मिठो मिठो अब के गर्नु, आज बाँचिन्छ कि समस्या समस्या छ होइन। त्यस्तो समस्याले गर्दाखेरि हामी अब के गर्नु, घरमा यसो मिठो मिठो बनाएर खाना कोही कोही बेला समय समयमा मिठो मिठो बनाएर हामी खानेछौँ।
यस्तो नबनाउनु न यो मोमो।
आज के बनाउने योजना गरिरहेको छौ?
मोमो।
मोमो के को? चिकनको?
चिकन मोमो।
चिकन मोमो। यो घरेलु मेट कति मिठो बनाएर खुवाउने त फ्यामिलीलाई? भन भन न।
बनाउँछु, सबै मै बनाउँछु।
सेलिना आजको प्रोपाइटर सुरज, मिस्टर सुरज।
पैसा खर्च गर्ने सुरज,
सुरज, काम गर्ने सेलिना।
अनि अन्तिममा गङ्गा।
मेरो नाम चाहिँ मेरो She is worker.
गङ्गा।
Look, look, look here. उता उता उता। She is worker. त्यो भात लिनु किन नआएको आज? हेर न।
यो मोमोको लागि होइन, तिमीले मेरो छोरीले चाहिँ सँगाउँछ, कान्छी छोरीले चाहिँ के गर्ने
चकचक गर्ने।
होइन होला। मोमोको लागि यो मैदा तयारी बनाइरहेको छ। अगाडि नै हामीले तयारी बनाउनुपर्छ। बनाएर यो हेर्नुहोस्, यी प्याज काट्नु कति साह्रो हुन्छ नि, अब भन्नु मात्रै हो होइन, सानो मिही पारेर बनाउनुपर्छ क्या, यस्तो मिही मिही। मेरो छोरीले अघिदेखि नै कसै कसैले त प्याज काट्नु सक्दैन नि, आँखाबाट आँसु झर्छ नि। मिठो बनाइरहेको छ होइन मेरो जेठी छोरीले। सानो मिहिनेत गर्दैन, उसलाई खानु र मिठो बनाउनु चाहिँ उसलाई साह्रै मनपर्छ क्या मेरो छोरीलाई। यसरी अब चिकन मोमो बनाएर, यो चिकनको मोमो बनाएर अब भरे खान्छौँ।
नखेल्न यहाँ हेर, बाहिर निक्लिन्छ क्या। त्यसरी गर्ने होइन के, एकछिन नबनाऊ।
लु बनाउँदा
तपाईँ
अब मोमोको लागि हामी तयारी गरिरहेको छौँ। यो चाहिँ कजी मजीको लागि भरे यस्तो कजी मजी बनाएर खानुपर्छ नि, जाते कलेजोको यो सुप, चट्ट सुप मोमोको लागि सुप तयारी भएको। यो मोमोको लागि अचारको लागि टमाटर, मोमोको अचारको लागि टमाटर तयार भएको। र अब यहाँ किमा देखिरहेको छ, यो मैदा चट्ट बनाएको छ। अब यो हामी मोमो बनाउनको लागि लगभग लगभग एकदम तयार भइसकेको छौँ। मोमो बनाउँछौँ चट्ट यसमा बेलेर बेलेर हामी मोमो बनाएर अर्ग्यानिक मोमो, हामी घरेलु मेड मोमो।
त्यसले एकछिनमा एकछिनमा लगभग बनाइन्छ। यहाँ हेर्नुहोस् है, तपाईँको मोमोको लागि मजाले अघि नै हामीले यो मैदा पिसेर यस्तो बनाउनुपर्छ। मैदालाई चट्ट अलि टिपा तयारी बनाएर एकदम सबै चिज मिसाएर चट्ट बेलेर खानुपर्छ।
बनाउन आँटेको भन्नु।
मोमोको ऱ्यापर हौ।
मैदालाई यसरी मुछेर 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 2-3 घन्टा पछाडि चाहिँ हामी मोमोको लागि यसो गुनेर मोमो तयारी बनाउँछौँ। र यहाँ हेर्दै हुँदैछ मेरो छोरीले पुरा मिहिनेत गरिरहेको छ। रोटी जस्तै बेल्नुपर्छ, गोलो गोलो पारेर यसो बेलेर, गोलो गोलो पारेर बेलेर चट्ट मोमोको लागि तयार पार्नुपर्छ। मेरो छोरीले तयार बनिरहेको छ, यहाँ देख्नुहुनेछ। अनि यसो किमा हाम्रो कहाँ पो गयो?
होला होइन, जाति कलेजो हालौँ न। पाङ्रा कलेजो, पाङ्रा कलेजो चट्ट बनाएर आउँछ। लु लु। धन्यवाद। हामी तयारी गर्छौँ। जाते कलेजो पाक्दैछ। यहाँ मेरो छोरीले तयार बनाइरहेको छ मोमो।
हेलो, के हुँदैछ?
हामीले मोमो बनाएको।
मोमो किन यो तेल चाहिँ किन हालेको?
तेल हालेको होइन यहाँ, अलिकति जुसी बनाउनुलाई।
अनि ए जुस बनाउनुलाई मेरो मिसेसले मोमो
साँच्ची
आज मिठो बनाएर खुवाउने भनेर हामीलाई उयो गरेको छ, वादा गरेको छ।
हो नि,
हाम्रो वादा पुऱ्याउँछ पुऱ्याउँदैन। मेरो छोरी जेठी छोरीले त यहाँ हेरिसक्नु भएको छ, यहाँ चट्ट पारेर
भित्र सबै अहिले सेलिङ हाल्नु परेको है, जबरजस्त हो।
मेरो छोरीले बनाएको। कान्छी छोरीले चाहिँ के गर्दैछ? कान्छी छोरी
कान्छी पनि गर्दैछ काम अलिअलि, अलिअलि त्यो गोलो पार्दैछ है। ल यो चाहिँ किन यस्तो गरेको? ए यो तात्छ भनेर अलिअलि तेल हाल्नुपर्ने रहेछ होइन। यहाँ मलाई पनि काम अराइराखेको छ, म पनि अलिकति काम गरिरहेको छु। यो चाहिँ हाम्रो कुकुर पनि छ नि, तपाईँलाई थाहा छ होला, यो कुकुरको लागि बेची। ल भयो, ल ल ओके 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 ल सुरुवात त्यहाँ हो, त्यहाँदेखि ल त्यहाँदेखि ओके। किन आज गोलो खालको बनाएको? त्यो चाहिँ के तेल हालेपछि त्यो क्या? मेरो कान्छी छोरी, धेरै मेरो कान्छी छोरी पनि सबभन्दा जान्ने त, मम्मी दिदीहरूभन्दा पनि जान्ने त मेरो कान्छी छोरी पो रहेछ त। हेर्नु त यता यता हो नि, मेरो कान्छी छोरी साह्रै पो पढ्नुमा पनि ट्यालेन्ट छ मेरो कान्छी छोरी, योपालि सेकेन्ड भयो होइन। ल अब अर्कोचोटि के फर्स्टमै हो छोरी? फर्स्टमा म प्राइज किनिदिन्छु नि त है, सामान किनिदिन्छु ल मेरो छोरीलाई, डल हाउस किनिदिन्छु नि है। ल अब अर्कोचोटि फर्स्टमा होइन, ट्राई गर्नु ल। यो बुस्ट, बुस्टसँग हामी मोमोसँग खानुपर्छ है एकछिनमा ल नानी। ल ठिक छ।
आगो ठुलो बनाउनु होइन?
तातिँदैछ।
साह्रै पातलो भयो हौ बेटा,
अब चाहिँ बाक्लो बनाउँछु नि त।
सब फुटिजान्छ अनि रस त जुसी हुँदैन।
त्यसो नि
यहाँ त यतिको पक्यो त, यतिको बनायो भने त्यो ऱ्यापर पाक्दा पनि फुट्दैन क्या, यतिको भएकोले क्या।
मलाई
छाउ हुन्छ तर अनि यसको साइज पनि आउँछ क्या।
होइन, अरू बेला यति गर्न सकिन्छ नि त।
खोल्नुहोस् है। यहाँ हेर्नु कस्तो स्ट्रेच बल, यहाँ हेर्नु न, आटा जस्तो पनि देखिरहेछ, स्ट्रेच बल जस्तो पनि देखिरहेछ, स्ल्याम जस्तो पनि देखिरहेछ नि।
अलिकति ठुलो मोटो त यत्रै हो कि
ठिक छ।
स्ट्रेच बल त
यो परिहाल्छ। यो साइज आउँछ त
wow.
यो पातलो हो भने के हुँदो रहेछ
मम्मी मेड अ मोमो,
यसको बनाएको
नबिगार्नु न,
फेरि दामी, के दामी मोमो मम्मीले मिठो बनाउनुहुन्छ।
Yeah, let's see.
Let's see.
फुटिजान्छ नि त नि,
Let's see.
धेरै साइजै हाल्दैन। अघि मैले हेर्नु पर्दैछ।
आमा छोरीले आज मोमो चाहिँ मिठो बनाएर खुवाउनु पऱ्यो मलाई, हामीलाई पुरा विश्वास छ क्या। पहिलो चाहिँ नि मोमो चाहिँ मै टेस्ट गर्छु है, अब घरको मूल मै हो आज होइन। चट्ट पारेर म मोमो टेस्ट गर्नु पऱ्यो चट्ट।
म ल यहाँ हेर्नु मम्मी, बाबा यहाँ हेर्नु है,
खाउँ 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 भइसक्यो, मुखमा पानी आइसक्यो हौ मेरो त हौ यार।
फुटिजान्छ अनि के गर्नु हौ?
बाबा यहाँ हेर्नु न, एउटै टाँसी दिँदैन रहेछ। यहाँ हेर्नु त, यहाँ हेर्नु न बाबा, लुगामा राखे पनि। यहाँ हेर्नु न,
ए लुगा फोहोर हुन्छ है,
म पनि एउटा मोमो बनाऊ
नबनाउनु आउँदैन।
म पनि बनाउने एउटा, तिनवटा बनाउँछु।
लु, बना त छोरी, जा कान्छी छोरीले पनि बनाऊ, उसले उयो बस्छ जाऊ उता बना बस्छ, बना बना छोरी, मेरो कान्छी छोरीले पनि बनाउँछ है।
ट्राई गर्छु, बस ट्राई गर्छु नि।
दिमाग खराब नगरिदिनु त है।
ओके,
मैले मम्मीलाई बनाइदिएको छु।
ओके,
मम्मी अब सबै बिगार्नु हुँदैछ त हौ।
के गर्नु, फुटिहाल्छ अनि त्यो झुन्डेछ क्या, त्यो झुन्डेर नि
हुँदैन, हुन्छ।
यो के हो? कस्तो लामो
उली जस्तो भयो क्या। त्यो भगुकोले कति राम्रो मोमो बनाउँछ, यसरी दुलो भइहाल्छ, दुलो परेपछि त फुटिहाल्छ।
हाल्नु त यहाँ। के हाल्नुहुन्छ त्यसपछि मम्मी?
अहिले नानी म गर्छु ल, यता
म खेलाउनु होइन, म ल खेलाउँछु। थोरै तेल, तेल मात्रै।
हुँदैन क्या नानी, नलगा
यो चाहिँ कहाँ राख्नुपर्ने अरे?
डाउन तल
तलबाट त्यो माथि मैले गरिदिनु पर्ने। ओके, यसलाई चाहिँ निकालिदियो होइन, यसलाई पक्रेर यस्तो निकाल्यो, यसलाई पनि निकाल्यो है। तातो हुँदो रहेछ। पोलेको छैन, यो लगाइदिएँ है। अब यो यसरी यो चाहिँ नयाँलाई चाहिँ तल राख्नुपर्ने, यो पुरानोलाई चाहिँ यसको माथिबाट। अब यसलाई बन्द गरिदिनुपर्ने है। बन्द गरेर बन्द गरेर अब फेरि अब अर्को लहरको लागि होइन, तेस्रो त्यहाँदेखि पाकेपछि हामी सुरुवात गर्नेछौँ। साह्रै मिहिनेत गर्दैछ आज मेरो मोमो। 3 स्टेप भइसक्यो होइन, एक स्टेप, दुई स्टेप, 3 स्टेप हो। यो पहिलो स्टेपको चाहिँ पाकिसक्यो होला। ल ल सिधा पारो त। हुन्छ हुन्छ।
माथिबाट करेन्ट चल्छ।
ल यो पहिलो स्टेपको निकाल्यो, पाकिसक्यो होइन, पाकिसक्यो।
खुट्टालाई गर्दै पाएको होला। रूपै बिग्रे यस्तो हुन्छ क्या। नफुट्नु यो राम्रो छ।
मुख्य पानी आइसक्यो यार। आम्मामा, यस्तो दामी मोमो हुँदैछ। मिसेसले दामी मोमो बनाउँदैछ। यो मोमो चाहिँ हामी लगेर उता राख्छौँ है। यो हामी चाखौँ, सुप पनि चाहियो होला नि त। सुप र उयो चाहियो नि त अझ। एउटा चाखेर है। म पहिला है। ल, एउटा
हालिदिन्छु नि। त्यो नहाल्नु, नमक राम्रो देखेकै छैन। फुट्यो।
एउटा चाख।
यता सेल्लालाई दिएर नि उसले अगाडि क्यामेरा गर्दा हुँदैन।
आमामामा, क्या दामी। आजको मोमो बेस्ट छ यार, कस्तो दामी यार। हेर्नु, अचार चाहिँ पिरो छ यार। योसँग खानु पर्यो, कस्तो दामी यार। आहा,
सेला मोमो
बेस्ट बेस्ट, बवाल छ मेरो छोरीले बनाएको, मेरो मम्मीले बनाएको, मेरो मिसेसले बनाएको। बवाल। Thank you. आज मोमो कस्तो लाग्यो?
सुपर।
सुपर। छोरी लु।
दामी।
दामी छ। चाइनिज तरिकाले खानु त मेरो छोरीले त। यो चाहिँ के हो? ल, यो पनि अब मोमो साथसाथै जान्छ।
मोमो तयारी बनाएको छौँ र हामी मोमो खानेछौँ। मेरो छोरीले पनि खाइरहेको छ, सानो छोरीले पनि यम्मी भनिरहेको छ। कस्तो लाग्छ छोरी? यम्मी। मैले पनि खाइरहेको छु। हो, अचार पिरो हुँदैन। ल ठिक छ। म पनि एकचोटि अचार ट्राई गर्नु पऱ्यो। ट्राई गर्नु पऱ्यो। तातो तातो रहेछ, तातो तातो रहेछ। यता यता बनाएको है।
उतै छ त
यम्मी छ, कस्तो लाग्यो?
Yummy, so yummy. So delicious.
दामी छ सोनी सेलना।
दामी भएछ आज मोमो चाहिँ। ल अब यति मोमो छ, अब सक्नु आँट्यो। हेर त्यत्रो बनाएको मोमो हेर त। आम्मामा अझै छ, खाँदैछौँ मोमो। मेरो छोरी कतिवटा खान्छस् मेरो छोरी, कान्छी छोरी?
सबै।
कतिवटा? 10वटा?
एकवटा।
हँ? हो, त्यति धेरै त खाँदैन होला हौ। साह्रै मिठो भयो क्या आज।
अझै।
म पनि खाँदैछु।
यमी। यमी। ओप्पा यमी।
साह्रै मिठो हौ आज त।
म साह्रै मिठो भयो नि छोरी।
मम्मी, कोल्ड ड्रिङ्क। मलाई कोल्ड ड्रिङ्क या त जुस? Cold drink.
ल, आजको यो हामी यो भिडियो आज मोमो आज हामीले सुरुदेखि अन्तिमसम्म मिहिनेत गरेर आज मोमो बनाएर खानु पायौँ र हाम्रो फ्यामिली खुसी छ।
हामीसँग कोल्ड ड्रिङ्क पनि छ।
आज मोमो मजाले खायौँ है। र आजको यो भिडियो यही अन्त गर्दैछु।
आज 9 बजिसक्यो।
धन्यवाद।